पर्दा पछाडि सेनै हुन्छ, त्यो दिशातिर गयो। अब बालेनको पनि चीन भ्रमण हुन सक्छ। अमेरिकनहरूको छाडा जो प्रवृत्ति छ यसलाई नियन्त्रण गर्ने र नेपाललाई जो दुर्घटनामा हालेर अमेरिका अगाडि बढ्न खोजिरहेछ त्यसलाई चाहिँ तपाईँको रोक्ने। नेपालमा अर्को चरणमा अब स्थापित हुने भनेको अधिनायकवादै हो। तर मैले यसलाई यो शब्दलाई पुरै नकारात्मक अर्थमा मात्रै लिँदैन, यो नेपालको अहिलेको आवश्यकता हो र बाँच्नको निम्ति रवि त्यो काम गर्न बाध्य हुन्छन्। यसमा अर्को महत्त्वपूर्ण कुरा छ, जस्तो प्रत्यक्ष कार्यकारीको कुरो पनि उठ्या छ।
सरकारको पछिल्लो कार्यशैलीप्रति नेपालका कम्युनिस्ट पार्टीहरू आत्तिनुको भित्री कारण र सङ्केत के हो? पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपति एक ठाउँमा किन उभिए? राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पश्चात प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश खारेज लगायतका विषयहरू चर्चामा रहेका छन्। मुलुक अब ठ्याक्कै कुन बाटोमा लगिँदैछ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक प्रतिवेदन र राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा उसको प्रतिवेदन सार्वजनिक भएको छैन। सञ्चार माध्यममा चाहिँ केही कुराहरू संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रसङ्ग, प्रदेश खारेजका कुराहरू अहिले सञ्चार माध्यममा आइरहेका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अहिले अगाडि बढिरहेको छ, भर्खरै महाधिवेशन सम्पन्न भएको छ, संविधान संशोधनको सन्दर्भ र प्रत्यक्ष कार्यकारी निर्वाचितको कुरो छ नि, यसलाई कसरी हेर्न सकिन्छ? यो के उद्देश्यले आइरहेको छ?
अहिले जस्तो यो घन्टीभित्र महाधिवेशन भयो, एउटा सुसङ्गत स्पष्ट एउटा चाहिँ राजनीतिक प्रतिवेदन हुनुपर्थ्यो, घोषणापत्र हुनुपर्थ्यो। पहिलो कुरो त त्यो देखिन्न र त्यहाँभित्रका विभिन्न व्यक्तिहरूका अत्यन्तै बाझिने खालका धारणाहरू आछन्। जस्तो धेरैले आफ्नो ठाउँबाट लेखे, स्वर्णिम वाग्लेको एउटा छ, रवि लामिछानेको अर्को छ, त्यसमा पनि प्रष्टता छैन। जस्तो यो प्रदेश संरचना के गर्ने, कसैले खारेज गर्ने भनिरहेछ, कसैले यसलाई अझ परिष्कृत गर्ने भनिरहेछ। अब संहिताको विषयमा पनि विरोधाभास छ। त यो जो हामीले देखेका छौँ नि, महाधिवेशन भइसकेपछि त एकदम स्पष्ट रूपमा एउटा लाइन हुनुपर्ने, त्यो लाइन छैन पहिलो कुरो। र यो के समस्या हो भन्छ भने त्यो त्यसरी नै राख्ने योजना हो, मैले बुझेको अस्पष्टमै राख्ने, अहिले घन्टीलाई अस्पष्टतामै राख्ने।
अस्पष्टतालाई।
किन भन्छ भने घन्टी विशुद्ध एउटा कुनै डरलाग्दो खेलको चाहिँ तपाईँको हतियार मात्रै हो र त्यो अहिले नै त्यसलाई प्रश्न पारियो भने अगाडि बढ्न गाह्रो हुन्छ। त्यसलाई अलिकति अन्यलमै राख्ने अथवा चाहिँ विरोधाभास कुराहरू अथवा चाहिँ भोलि आफ्नो ढङ्गले तर्क गर्न सकिने होइन। जस्तो अहिले जो कुरो उठिरहेछ नि, यो ढङ्गले तर्क गर्न पनि सकिने, त्यो ढङ्गले तर्क गर्न पनि सकिने, त्यसलाई अस्पष्टै राखिएको एउटा कुरा। दोस्रो, जस्तो चाहिँ मूलभूत रूपमा जस्तो हामीले देशको सङ्कटको कुराहरू गर्छौँ, यसको समाधानको कुराहरू गर्छौँ, यो चाहिँ त्यो पार्टीको सरोकारको विषय नै होइन। त्यसकारणले यिनी मुद्दाहरू त्यसले समेट्ने प्रश्नै उठ्दैन। जस्तो राष्ट्रियताको मुद्दा भयो, देशको सम्प्रभुताको मुद्दा भयो, अखण्डताको मुद्दा भयो, स्वाधीनताको मुद्दा भयो, अथवा चाहिँ एउटा आत्मनिर्भर अर्थतन्त्र भन्छौँ नि होइन, स्वदेशी स्रोत साधनमै आधारित आत्मनिर्भर अर्थतन्त्र, यिनी चाहिँ त्यसको सरोकारका मुद्दा भएनन्। पहिलो कुरो त उनको चिन्तनको कारणले पनि त्यो सरोकारको विषय होइन। दोस्रो कुरो, त्यो प्रयोगशाला एउटा हो भने अब त्यसले स्पष्टता दिन सक्दैन। यो दुवै कारणले अब घन्टी महाधिवेशनका बावजुद पनि हामी सारा गन्जागुल देखिरहेका छौँ। र यसमा जस्तो यो अस्पष्टता भन्नुभयो नि, यसमा अर्को महत्त्वपूर्ण कुरा छ, जस्तो प्रत्यक्ष कार्यकारीको कुरो पनि उठ्या छ, त्यसको विरोध पनि भइरहेछ त्यहाँ।
हजुर हजुर,
र यो दुईटा चिजमध्ये के हो भन्ने कुरो पनि प्रश्न छैन। जस्तो संविधान संशोधन अबको मुख्य एजेन्डा हो, अबको मुख्य एजेन्डा। अब यो संविधान संशोधनलाई लक्षित गरिकन एउटा अर्को चाहिँ गजबको खेल के खेले त्यहाँ भन्छ भने, यो महाधिवेशनमा 51% मान्छेहरू अझै मनोनित गर्न बाँकी छन्, त्यो सभापतिले गर्ने।
तपाईँ अचम्म मान्नुपर्छ, संसारको कुनै पनि पार्टीमा यस्तो हुँदैन कि महाधिवेशनभन्दा बढी प्रतिनिधि सभापति वा अध्यक्षले मनोनित गर्ने, जस्तो केही पदाधिकारी र केन्द्रीय सदस्य उनले मनोनित गर्नेछन्। यो हिसाबले हेर्दाखेरि रवि चाहिँ एकदमै बलियो देखिन्छन्, होइन, सबै उनको हातमा भयो। 51% अब उनले मनोनित गर्ने भनेपछि त पार्टी त चाहिँ पूर्ण रूपमा उनको हातमा गयो, त्यस्तो
एक हिसाबले रविकै कब्जामा हुने भयो त्यो।
हो देखाउने त्यो हुने भयो।
हजुर हजुर।
तर त्यो 51% उनको होइन, त्यो कसैले त्यहाँ मनोनित गर्छ। अब अगाडिको खेल, जस्तो मैले अघि नामले संविधान संशोधनको कुरा छ, त्यहाँ प्रत्यक्ष कार्यकारी गर्ने कि प्रत्यक्ष कार्यकारी मात्रै होइन, मैले अर्को लक्षण पनि देख्छु। मैले त्यो लक्षण कहाँ देख्छु भन्छ भने मैले अलिकति अधिनायकवादतिरको यात्राको चाहिँ तपाईँको लक्षण देख्छु, होइन, अथवा अलिकति नियन्त्रित शासन प्रणालीतिर जान खोजेको र घन्टीलाई त्यसको निम्ति प्रयोग गर्न खोजिएको चाहिँ तपाईँको देख्छु त्यो 51%ले, होइन। अब त्यो कसरी भन्छ भने भोलि संविधान संशोधनको मुद्दा उठेको छ, दुई तिहाई झन्डै झन्डै सदस्यता त त्यसका छन्, अथवा केही चाहिँ भोलि कसैले फोड्यो जस्तो अमरेश कुमारहरू त्यो कोसिसमा छन् भनेपछि दुई तिहाई उनीहरू जुटाउँछन्, काङ्ग्रेस साङ्ग्रेस यताउतिबाट उनीहरूले जुटाउँछन्। त्यो अवस्थामा एउटा बलियो पार्टी चाहिन्छ, त्यसलाई पक्ष पोषण गर्ने एउटा बलियो पार्टी चाहिन्छ र त्यो पार्टी चाहिँ फेरि सबैले फुटाएर चाहिँ सानसाना ग्याङमा परिणत गर्न नसकोस्, त्यसको निम्ति राखिएको छ 51% मनोनयनको व्यवस्था, होइन। त्यो भोलि त्यो घन्टीलाई त्यहाँसम्म प्रयोग गर्ने हिसाबले त्यो राखिएको छ र त्यो 51% मनोनित नहुँदासम्म मलाई लाग्छ उसको दृष्टिकोणमा प्रश्नता आउँदैन, होइन। त्यो 51% भयो भने के हुने भयो भन्छ भने त्यो घन्टी पार्टी पनि नियन्त्रणमा आयो, कसैको नियन्त्रणमा गयो पूर्ण रूपमा 51% त्यसरी नै त्यहाँ मनोनित गर्ने हो र त्यो मनोनित गर्न रवि बाध्य हुन्छन्, किन उनलाई त ठुलो कन्सेसन दिएर यहाँसम्म ल्याइएको छ। जेल तो
रविले चाहेर त्यो 51% चाहिँ पार्टीले नै नियुक्त गर्ने भन्ने कुरा रविले चाहेर होइन, त्यो
होइन, पार्टीले नियुक्त गर्ने होइन, नियुक्त गर्ने रविले हो, सभापतिले।
सभापतिले त्यो हिसाबले चाहिँ नै पार्टी भनेकै रवि भन्ने खालको देख्यो नि त
हो त रविलाई मलाई के लाग्छ भन्छ भने त्यो त्यहाँभित्रको आन्तरिक लडाइँको परिणाम भइदिएको भए रविको त्यो हैसियत होइन। 51% आफूले मनोनित गर्ने व्यवस्थालाई राख्न सक्ने रविको त्यहाँभित्र हैसियत होइन, होइन। जस्तो बालेनले पनि प्रस्ताव त गरे नि उनलाई सभापतिको, जबकि अर्को सभापतिको प्रचार चाहिँ आइसकेको थियो, बालेनको समूहको एउटा टिमै बनिसकेको थियो, रविको समूहको टिम नै बनिसकेको थियो, होइन। ग्याङ ग्याङहरू सारा चाहिँ उम्मेदवारी दिने चाहिँ खेलमा उत्रिसकेका थिए, तर यो सबै रोकिएको छ। यो सबै रोकेर बालेन जो चाहिँ तपाईँको रविलाई समातेर जस्तो बालेनलाई प्रधानमन्त्री बनाउने सहमति गराउन त रविलाई त अपहरण गरेर सही गराइएको छ। उनको सम्बन्धभित्र राम्रो त होइन, सम्बन्ध राम्रो त होइन, विश्वास पनि होइन, तर बालेनले उनलाई सभापति प्रस्ताव गरे। त्यो एउटा जो नाटिकपन देखिन्छ नि, त्यो बाहिर कतैबाट भइरहेछ त्यो। अब बालेनले सभापति प्रस्ताव किन गरे त भन्छ भने 51 सहमति भयो, 51 उनले मनोनित गर्ने सहमति भयो, मनोनित उनले गर्दैनन्, मनोनित अरू कसैले गर्छ उनको नामबाट, र त्यो सफल किन हुन्छ भन्छ भने बालेनका घाँटीमा धेरै तरबार छन्। जस्तो उनलाई जेलबाट निकालिएको छ, उनी छुटेका होइनन्,
रविको। हजुर हजुर।
रविलाई कृपा गरेर जेलबाट निकालिएको छ, उनबाट केही काम त गराउनु पर्यो नि, अनि उनका थुप्रै मुद्दाहरू फिर्ता लिएको छ। दोस्रो, त्यो सबै रविलाई काम गराउने कोणबाट आइरहेछन् र बाँच्नको निम्ति रवि त्यो काम गर्न बाध्य हुन्छन्। बस त्यो प्रयोगको निम्ति 51 राखेको छ। त 51% भर्ती भयो भने अब यहाँ वास्तविक खेल अगाडि बढ्छ, जस्तो संविधान संशोधन। र यो जो मैले खेल देख्छु नि, यो जुन मैले खेल देख्छु अहिले, यो संविधान संशोधनका जो कुराहरू छन्, बाहिर प्रचारमा चाहिँ प्रत्यक्ष कार्यकारी भन्ने हल्ला चलाइएको छ, तर मलाई त्यो वास्तविक लाग्दैन। किन यत्रो खेल अगाडि बढेको छ घन्टी प्रयोग गरेर, अनि त्यो शक्तिले तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ एउटा प्रमुख कसरी हुन दिन्छ?
बाहिर सञ्चार माध्यममा के पनि चर्चा छ भने जस्तै तीनवटै तहमा चाहिँ प्रत्यक्ष कार्यकारीमा लैजाने, स्थानीय तहमा पनि, प्रदेशमा पनि, अब केन्द्रमा त हुने नै भयो।
अधिकार होइन भने त्यो सुन्नुहोस्, त्यो यस्तो हुन्छ, त्यो भोलि समस्या हुन्छ। आजको मिसनसम्म जे मैले देख्दैछु, होइन, जे देखिन्छ नि यो भदौ यता जे देखा परिरहेछ, यो मिसनको निम्ति प्रत्यक्ष कार्यकारी भनेको समस्याको पाटो हो। किन त्यो त पूर्ण अधिकार सहितको हुन्छ। त्यो तपाईँको प्रत्यक्ष कार्यकारी आफ्नो अनुकूल भएन भने त कि त अपदस्थ गर्नु पर्यो, होइन, जस्तो चाहिँ सेनाले कु गर्नु पर्यो अथवा सैन्य विद्रोह गर्नु पर्यो। प्रत्यक्ष कार्यकारीमा जाँदैन, त्यो विरोधाभास हुन्छ। माथिबाट एउटा शक्ति खेल्न खोजिरहेछ, तपाईँ तल अब प्रत्यक्ष कार्यकारीमा जानुहुन्छ भने त्यहाँ विरोधाभास आउँछ। त्यस कारणले मलाई लाग्छ त्यो अहिले प्रचारको निम्ति गरिएको कुरा हो, त्यो अहिले प्रचारको निम्ति गरिएको कुरा हो।
हजुर हजुर।
त्यो दिशातिर जान्छ मलाई त्यस्तो लाग्दैन। मलाई जान्छ त्यो पर्दा पछाडि अर्को कुनै शक्तिले नियन्त्रण गर्ने एउटा पात्रहरू अगाडि राखेर जान्छ होला, त्यसको निम्ति चुनाव होला अथवा के हुनसक्छ यसमा हुन्छ भने त्यो प्रत्यक्ष भने पनि एउटा कार्यकारी प्रमुख त हुन्छ नि त देखाउने, सरकारमा कार्यकारी प्रमुख हुन्छ, प्रत्यक्ष होस् कि अप्रत्यक्ष होस्। जस्तो अप्रत्यक्ष पनि त अधिकार सम्पन्न छ नि त, अहिले पनि अधिकारीविहीन त होइन। जस्तो प्रधानमन्त्री भनेको त पूर्ण अधिकार सहितको चाहिँ पात्र हो अहिले पनि, तर यिनीहरू त निरीह भएर चाहिँ शासन गरे, अरू कसैको चाहिँ नियन्त्रणमा शासन गरे दलहरूले पनि आजसम्म।
जस्तै बाहिर बुझाइमा चाहिँ के छ भने यो प्रत्यक्ष कार्यकारीको कुरा गर्दाखेरि अहिलेसम्मको बुझाइ चाहिँ कस्तो छ भने यो संसदीय व्यवस्थामा संसदले प्रधानमन्त्री चुन्छ, उसले पूर्ण रूपमा काम गर्न पाउँदैन, सरकार बिचैमा ढल्छ। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने चाहिँ अनि सहजै रूपमा प्रधानमन्त्रीले काम गर्न पाउँछ। त्यस कारणले जति पनि यो बाधा अवरोधहरू छ त्यसलाई पन्छ्याउनको निमित्त यसो गरिएको भन्ने बुझाइ छ, त्यस्तो चर्चा छ। प्रधानमन्त्रीको हकमा चाहिँ त्यो प्रत्यक्षमा जान सक्ने सम्भावना छ कि छैन त्यो?
होइन, मैले त्यो सम्भावना देख्दिनँ मेरो तर्फबाट। किन भन्छ भने नेपालको भूराजनीतिलाई हामीले अलिकति राम्ररी ध्यान दिनुपर्छ। नेपालको भूराजनीति के भन्छ भने विशुद्ध प्रयोगशाला हो, विशुद्ध प्रयोगशाला हो जोसुकै होस्। त्यस कारणले यहाँ राज्य प्रणालीभित्र सत्ताभित्र स्थिरता आउने हिसाबले कुनै पनि काम हुन दिँदैनन्, होइन। जस्तो एउटा कोणबाट यद्यपि तपाईँले भनेको कुरा सामान्य परिस्थितिमा हो, जस्तो मान्छेले त के हेर्छ आँखाले भन्छ भने त्यो विधिको कुरा मात्रै गर्छ। जस्तो संसदले चुनेको प्रधानमन्त्रीभन्दा प्रत्यक्ष रूपमा चुनेको प्रधानमन्त्री बलियो हुन्छ, स्थिर हुन्छ भनेर त्यो विधिको कुरा मात्रै गर्यो, उसले चाहिँ भूराजनीतिको कुरा त गरेन, होइन। जस्तो भूराजनीति के हो भन्छ भने प्रत्यक्ष चुन्ने पनि त्यो स्थिर हुन्न। नेपालको भूराजनीति त्यो हो, प्रत्यक्ष चुने पनि त्यो स्थिर हुँदैन। हामीले देखाएको छौँ नि, श्रीलङ्का हामीले देखेनौँ, श्रीलङ्का राष्ट्रपतिको हामीले देखेनौँ, होइन।
हजुर हजुर।
यस्ता घटना त थुप्रै भएका छन् नि दुनियाँभरि। जस्तो पाकिस्तानमा पनि प्रधानमन्त्री चाहिँ तपाईँको कार्यकारी हुन्छ, अधिकार सहितको हुन्छ। माने परिस्थिति प्रतिकूल भयो भने त्यो प्रत्यक्ष पनि टिक्दैन, अप्रत्यक्ष पनि टिक्दैन। र नेपालमा चाहिँ तपाईँको जोखिम के हो भन्छ भने जस्तो यहाँ भन्छन् धेरैले यो संसदीय व्यवस्था, यो संसदबाट अब चुन्ने प्रधानमन्त्री अनि चाहिँ 3-4 महिना 3-4 महिनामा यो सरकार परिवर्तन, यो सबैबाट वाक्क भएका मान्छेहरूले त्यो समाधान हो कि भन्ने कुरा एउटा कुरा हो। तर नेपालको यो जो सङ्कट छ नि, यो पराधीनताको सङ्कट, अविकासको सङ्कट र विदेशी लगामको सङ्कट, यो सङ्कट हल हुनुभन्दा पहिले प्रत्यक्षको कुरा गरियो भने त्यो संसदीय मोडेलभन्दा दशौँ गुणा खतरनाक हुन्छ नेपाललाई।
भनेको यो हल्ला चाहिँ के को निमित्त चलाइएको छ त? प्रत्यक्ष जननिर्वाचित कार्यकारीको कुरा छ नि, यो के को निमित्त उठाइएको छ?
होइन, यस्तो छ, सुन्नुहोस्, हल्ला भने मान्छेलाई बेकुफ बनाउनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो यिनीहरूले भदौमा के हल्ला, यिनका हल्लाका कुराहरू न अहिले त्यो मान्छेले बाहिर बोल्छ, यतातिर लाग्दै नलागे हुन्छ। तपाईँको राजनीतिक मिसन हेर्नु पर्यो, भूराजनीति हेर्नु पर्यो, घटनाक्रम हेर्नु पर्यो, होइन। हल्लाका पछि लागेर केही पनि बुझ्दैन, मान्छेलाई बेकुफ बनाउन हल्लै गर्छन्। जस्तो तपाईँको भदौको हल्ला के थियो, दलहरूलाई यसरी दण्डित गर्ने, यसरी दण्डित गर्ने कि यिनको सात पुस्ताले चाहिँ सम्झिरहनेछ, यिनका सबै सम्पत्ति जफत गर्ने, यिनलाई चाहिँ तपाईँको जेलमा कोच दिने, विकास चाहिँ तपाईँको को हरियाली खडा गर्ने, सब नेपाली नेपाल फर्काउने, रोजगारी दिने, दण्डहीनता अन्त्य गर्ने, सुशासन, यही होइन, सुशासन कायम गर्ने, यही हो। तर हामीले के देखिरहेछौँ, बालेन सरकारका दुई तिनवटा निर्णय हामीले क्रमबद्ध हेर्ने हो भने ओमप्रकाशको पालामा निर्णय के भयो, भदौ 24 गते जो आगजनी हत्या हिंसा गर्ने अपराधीहरू हुन् उनलाई गिरफ्तार नगर्ने, 24 गतेमा सामेल भएका मान्छेहरूलाई गिरफ्तार नगर्ने एउटा कार्यान्वयन गरे पहिले। जो पछि फाटफुट पक्राउ परेका छन् ती बिचरा हुलमुलमा मिसिएका मान्छेहरू हुन्। एउटा अपराधीहरूलाई पक्राउ नगर्ने त्यो निर्णय गरे।
र त्यो बालेनको उसमा एउटा प्रस्ताव गइरहेछ, त्यत्रो मिडियामा आयो कि 40 अरब बराबरको जो सरकारी नोक्सानी भयो नि त्यो पुरै मिना गर्ने होइन, त्यसबाबत कसैलाई दण्डित पनि नगर्ने, जो भदौ 24 गते गराए नि त्यो सबै मिना गर्ने। र हिजो मात्रै अर्को समाचार आएको छ, प्रहरीलाई फौजदारी अभियोगमा चाहिँ कारबाही नगर्ने। यो त देख्यौँ नि त हामीले होइन, यो देख्यौँ। जस्तो यिनीहरूको भनाइ के थियो भन्छ भने सबै 23 र 24 गते प्रहरीले गरे हो, यिनको कुरो त त्यो थियो। अहिले प्रहरीमाथि फौजदारी चाहिँ कारबाही नगर्ने भनिरहेछ होइन। अनि यिनका नियुक्ति हेर्नुहोस्, मन्त्रालयमा सचिवालयको यत्रो डफ्फा यिनले बनाइरहेको छ नि जबरजस्ती नियुक्त गरेर, त्यहाँ कुनै विधि पनि चाहिन्न, प्रक्रिया पनि चाहिन्न, नियम पनि चाहिन्न भनेपछि बोल्ने त एउटा कुरा मात्रै हो, त्यो मान्छेलाई बराल्नुको निम्ति बोल्ने। जस्तो चाहिँ तपाईँको अहिले हामीले केही गरिरहेछौँ भन्ने देखाउनुको निम्ति त्यो के एजेन्डा त फाल्नु पर्यो, प्रत्यक्ष कार्यकारी निर्वाचित, यो सबै चाहिँ वाहियात कुरा हो यो। माने त्यसको नाममा यहाँ खेल अर्कै भइरहेछ, त्यतातिर मान्छेको ध्यान जान नदिन यिनले के एजेन्डा फ्याँक्छन्। जस्तो संविधान संशोधन, संविधान संशोधन केमा त खै त त्यो त भनेन नि यिनीहरू, ठोस एजेन्डा त पारित त गरेन नि। संहिता खारेज गर्ने हो कि प्रदेशहरू हटाउने हो कि अथवा चाहिँ तपाईँको के अरे चाहिँ अहिले भन्छन् नि प्रत्यक्ष कार्यकारी गर्ने हो कि, कुनै एजेन्डा मूर्त पारित भएको एजेन्डा चाहियो नि त। न त्यो घन्टीमा यिनी एजेन्डा पारित भए, न यहाँ प्रस्ताव गरिरहेछन्। तर एजेन्डा फालेर के हो भन्छ भने संविधान संशोधन हुन्छ, त्यो प्रयास छ, त्यसैको निम्ति यो चुनाव भएको हो। भदौको घटना त्यतिको निम्ति भएको हो, किन वैधानिक हिसाबले आफ्नो हात माथि पारेर अगाडि बढ्ने। तर त्यो संविधान संशोधन कसरी हुन्छ भन्छ भने भदौदेखि आजका दिनसम्म जसले नेपालमा यो घटना घटाइरहेछ त्यसलाई निर्बाध रूपमा अगाडि जानुको निम्ति बाटो खोल्ने, बस त्यति हो। संवैधानिक रूपमा बाटो खोल्ने, जहाँ जहाँ तगारा छन्, जहाँ जहाँ तगारा छन् तिनी तगाराहरू हटाउने होला। जस्तो केही तगारा के हुन् भन्छ भने जस्तो यी वर्गीय सङ्गठन ट्रेड युनियन खारिज गरिरहेछन्, अदालतले उल्टाइरहेछ होइन, यिनी सबै हटाउनु पर्यो। यिनी दलका संरचना बनाउने जो संवैधानिक अधिकार छ नि यो सबै हटाउनु पर्यो। अथवा चाहिँ तपाईँले भन्नुभयो नि एउटा प्रत्यक्ष कार्यकारी, त्यो प्रत्यक्ष कार्यकारीमा गए पनि त्यसमार्फत कसरी काम गराउने, त्यसलाई कसरी प्रयोग गर्न सजिलो हुन्छ त्यसकालका प्रावधान राख्नु पर्यो। अथवा अरू केही अवरोधहरू छन् जसले चाहिँ पर्दा पछाडिको शक्तिलाई जान दिँदैन होइन। अब तिनी खोल्ने, बस कामको सजिलोको निम्ति बाटो खोल्ने, संविधान संशोधन हुने त्यतिको निम्ति हो। तर बाहिर जे एजेन्डामा यहाँ बहस गराउन खोजिरहेछन् संशोधन त्यहाँ हुन्छ मलाई त्यस्तो लाग्दैन,
संशोधन बाहिर जे विषयमा चर्चा छ त्यो विषयमा संशोधन हुँदैन।
हुँदैन। तर संशोधन कहाँ हुन्छ? जो कुरो मान्छेले अनुमानै गरेको छैन अहिले, जो उनीहरूले उच्चारण गरेका छैनन्, उनले के उच्चारण गर्ने?
हजुर हजुर।
उनलाई त त्यो एजेन्डा थमाउने हो भोलि, त्यसको निम्ति लगिएका छन्, उनले के उच्चारण गर्ने? भोलिको कुरो कसले के ल्याउँछ त्यो घन्टीका मान्छेलाई के थाहा? त्यो चाहिँ आवाराहरूको जमातलाई
यो घन्टीको मान्छेलाई नै एजेन्डा भोलि जस्तै संविधान संशोधन मार्फत के के एजेन्डा चाहिँ संशोधन गर्ने भन्ने कुरो त्यो घन्टीको पार्टीको अध्यक्षलाई, सभापतिलाई नै थाहा हुँदैन त्यो विषय।
केही पनि थाहा छैन, केही पनि थाहा छैन। के के एजेन्डा आउँछन् उनलाई पनि थाहा छैन। जस्तो चाहिँ कतिपय घटना, जस्तो त्यही रविलाई 23-24 गतेपछि उनी जेलबाट छुट्लान् अनि चाहिँ यो चुनाव होला, त्यसपछि चाहिँ तपाईँको उनका तिनी सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता होलान्, यो त रविलाई थाहै थिएन नि त होइन। रविको कल्पना त्यो त थिएन।
अहिले उनी सभापतिमा चयन भइसकेपछि, उसको सरकार बनिसकेपछि मुद्दा फिर्ता लिएको कुरा चाहिँ उसैले गराएको हो कि अदृश्य शक्तिले गराएको?
होइन होइन, उसले कसरी गराउनु? नै रविको मैले भनौँ न, तपाईँको बालेनलाई प्रधानमन्त्री स्वीकार गर्ने भए गर, होइन भने फेरि जेल जान्छस् भनेर धम्काएर सही गराइएको मान्छेले होइन, त्यसको कति पावर हुन्छ, के शक्ति हुन्छ र त्यसले फिर्ता गराउँछ कि? फिर्ता त कसैले विभिन्न शर्तमा गराइदिने हो, त्यो फिर्ता गराइदिनु पनि गएको छ, त्यसबापत तैँले यो गर्नुपर्छ पनि भन्दै गएको छ। र त्यो एकाउन्ट त्यही हो, त्यो रविलाई दिए होइन, बालेनले रविलाई दिन्छ होइन, 51% मनोनीत गर्न दिन्छ
सहजै बालेनले पनि सहजै त्यसलाई स्वीकारेर अगाडि बढे फेरि 51%।
हो, स्वीकार्य, त्यो बालेनले स्वीकार्य पनि होइन। त्यो त जसले रविलाई कुनै शर्तमा अगाडि बढाउन सहमत भयो त्यसलाई त्यसप्रति बालेनलाई समर्थन गराएकोहरू केही पनि होइन। रवि यसरी जान मन्जुर भएको छ, तैँले समर्थन गर, किन त्यो त अर्का निम्ति गरिदिनु, मिसनको निम्ति। बालेनले रवि सभापति बनाउनु पर्छ भनेर समर्थन गरेको त होइन नि।
हजुर हजुर।
बालेनलेहरूले त कुनै हालतले सभापति बन्न दिने पक्षमा थिएनन् होइन, त्यहाँ त ठुलो भिडन्त हुनेवाला थियो। यतिसम्म कि चाहिँ कुरो यतिसम्म आइसकेको थियो, पार्टी हाम्रो हातमा आएन भने पार्टी फुट्छ, त्यसकारणले भोलिको नेतृत्व गर्नुको निम्ति तपाईँहरू आइदिनुहोस् भनेर बाहिरका मान्छेलाई चाहिँ त्यही कुमार बेनहरू प्रस्तावै राखेर गइसकेका थिए नि।
कसरी यो एकाएक जसरी सहजै तरिकाले चाहिँ महाधिवेशन सम्पन्न भयो अनि बालेनले पनि रविलाई स्वीकारे, रविले पनि बालेनलाई स्वीकारे, सहज जस्तो देख्यो यो परिस्थिति। केही दिन अगाडिको दृश्यहरू हेर्दाखेरि पार्टी फुट्ने जस्तो अनि तीन चारवटा गुटहरू त्यहाँभित्र देखिएका थिए, सहजै एकले अर्काले स्वीकारे, यो कसरी भयो त यो?
होइन, यो कस्तो हुन्छ भन्छ भने जस्तो यो यिनलाई पनि थाहा हुँदैन। मलाई के लाग्छ भन्छ भने थाहा हुँदैन, अथवा जसले प्रयोग गर्छ त्यसले पनि यिनलाई पनि बेकुफ बनाउन अल्मल्याउन के गर्छ भन्छ भने पहिले भन्यो होला आफ्नो प्यानल बनाऊ है, दुवैतिर भन्यो आफ्नो प्यानल बनाऊ, पार्टी त कब्जा गर्नुपर्छ, न त काम गर्नु गाह्रो हुन्छ भोलि। जस्तो यिनको मिलनको चाहिँ तपाईँको पृष्ठभूमि त थाहा छ नि त, त्यो दृश्य त सबैलाई थाहा छ। भोलि रविको बहुमत आयो भने त तिम्रो केही पनि रहन्न, सरकार चलाउन सक्दैनौ। बालेनलाई भनिदियो, रविलाई त्यही भनिदियो, अनि चाहिँ तपाईँको जुधाइदिए, प्यानलको दिशातिर अगाडि बढे। कैयौँ कार्यक्रमहरू चाहिँ साङ्केतिक रूपमा बालेनले रविसँग सँगै बसेर सम्बोधन गर्ने कैयौँ कार्यक्रमहरू तपाईँको छोडे, त्यो त हामीले देखा हो नि। त्यसपछि पछि के गरे भन्छ भने ल यसमा चाहिँ सहमति भएको छ, यस्तो गर्छु भनेको छ, उसलाई सघाउ। यो कस्तो हो भन्छ भने उही माओवादी युद्ध हेरौँ न, विदेशीले त धेरै लगाइरहेको छ यस्तो। 10 वर्ष लडायो लडायो, 62 सालमा के भन्यो, इन्डियामा बोलाएर के भन्यो, ल मिल, एउटै हो एजेन्डा हाम्रो लग्न, माओवादी पनि सहमत छ, तिमीहरू पनि सहमत हुनु पर्यो। मिलाइदियो 62 सालमा 10 वर्ष लगाएर मिलाइदियो। त 10 वर्ष लडाउँदाखेरि मलाई के लाग्छ भने जस्तो काङ्ग्रेस एमाले र माओवादीका के अपवाद बाहेक कसैलाई पनि थाहा थिएन कि हामी एक ठाउँमा गएर भोलि जुटौँला, त्यो कसैले पनि अनुमान गरेका थिएन, कल्पनै गरेका थिएन।
हजुर हजुर,
उनलाई थाहा हुँदैन, उनी प्रयोग मात्रै हुन्छन्। अब यस्तै खालको खेल यहाँ पनि भइरहेछ। किन यहाँका यो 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 राजनीति गर्ने, यो सत्ताको राजनीति गर्ने मान्छेहरू अन्नोनै हुन्छन्, यिनलाई थाहा पनि हुँदैन कसले प्रयोग गरिरहेछ, मलाई लाग्छ धेरैलाई त्यो थाहा पनि हुँदैन। र अर्को यिनको नियति हो, जस्तो यस्ता पात्रहरू कस्तो पात्र उठाउँछ उसले हुन्छ भने बिल्कुल अपराधी मात्रै उठाउँछ विदेशीले, ताकि प्रयोग गर्न सजिलो होस्। जस्तो रविको उत्थान किन भयो, कसरी भयो त भन्छ भने रविका अपराधहरू छन्, काहीँ पनि लगेर हालिदिन सकिन्छ भोलि। तपाईँको भदौपछि दलहरूलाई प्रयोग गर्यो गर्यो विदेशीले, भदौपछि यसरी चाहिँ तपाईँको सडकमा पछार्दाखेरि चुइक्क गरेर चाहिँ त्यो जसले गरायो त्यसको विषयमा यो दल किन बोल्न सक्दैन, किन बोल्न सक्दैन? थाहा त छ नि सबै, कसले गरायो भने त थाहा त छैन होला, तर बोल्न किन सक्दैन? किन घाँटीमा तरबार छ,
त्यो घाँटीमा तरबार झुन्ड्याएर नै त्यसरी, किनभने
झुन्ड्याउँछन् र अगाडि बढाउँछन्, बस।
कुनै एउटा राम्रो मान्छे, नैतिकवान मान्छे रविको ठाउँमा जान सक्दैन थियो त्यहाँ।
असम्भव, असम्भव हो, त्यही हो।
हजुर हजुर
जस्तो दलहरूको पनि त्यही भयो नि त, दलहरू पनि जस्तो तिनै पार्टीभित्र पनि खुङ्खार अपराधी बाहेक कोही राम्रो मान्छे उठ्न त सकेन नि, बरु राम्रो मान्छे सबैतिर सिद्धे।
हजुर,
काङ्ग्रेस, एमाले, माओवादी लामो पृष्ठभूमि हेर्नु भने राम्रा मान्छे सबै सिद्धे, तुलनात्मक राम्रा मान्छे। त त्यहाँ पुर्याउने भनेको अपराधीलाई हो, त्यो फसेको हुन्छ र प्रयोग गर्न सजिलो हुन्छ, त्यस कारणले अपराधी नै पठाउँछ विदेशीले त्यहाँ।
यो जुन कुरा तपाईँले दशकौँदेखि भन्दै आइरहनु भएको छ र माओवादीको जो उदाहरण दिनुभयो, शेरबहादुरले त त्यति बेला पुष्पकमल बाबुरामहरूको त टाउको मूल्य तोकेको, पछि फेरि उनीहरूले टाउको मूल्य तोकेको आतङ्कवादी घोषणा गरेको, पछि आएर एकाएक मिले, त्यो पनि नेपाली जनताले सहजै स्वीकारे। अहिले जे कुरा तपाईँले भन्दै हुनुहुन्छ, अब कतिपयले यसलाई स्वीकार्न पनि गाह्रो मान्छ नेपाली जनताले, यो कुरालाई पनि रवि र बालेनको मिलन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई पनि यिनीहरूले चाहिँ प्राकृतिक भनिरहेका छन्। यो प्राकृतिक सामान्य खालको उदय होइन। अहिले जुन ढङ्गले अगाडि उनीहरू बढिरहेका छन्, यो माओवादी र त्यति बेला सरकारमा रहेका संसदवादीहरूलाई जसरी प्रयोग गरियो त्यसैको एउटा यो नमुना हो यो।
हो, त्यही हो, मोडेल त्यही हो। जस्तो अहिले जस्तो बालेन र चाहिँ तपाईँको रविको जो एउटा पुनर्मिलन जस्तो छ नि अहिले एक खालको होइन, जस्तो हिजो एकताभन्दा अगाडि पनि यिनीहरू एक ठाउँमा रहने स्थिति देखिन्न थियो, त्यो मान्छेले विश्वासै गर्दैन थियो। रवि र बालेन एक ठाउँमा आउलान् त्यो मान्छेले कल्पनै गर्दैन थियो। बरु एउटा गृहकार्य के भएको हुन्छ भने जस्तो बालेन, बाबुराम, गगन टाइपका मान्छेहरूको बिचमा बरु एउटा गृहकार्य भयो पहिले नै, अलि पहिले भयो। तर यता भयो कथम रवि र बालेनको भयो, त्यसकारणले अब यो घटनाक्रम नेपालको भूराजनीति र यसभित्र उठाइने पात्रहरूको तपाईँको गतिविधिलाई नबुझ्ने मान्छेले नबुझेर के फरक पर्छ? हुने चिज भइरहेछ,
हुने चिज त फेरि क्रमिक रूपमा अगाडि बढी नै राखेका छ।
भइरहेछ होइन। मेरो कुरो कसैले मानोस् नमानोस्, नमाने पनि हुन्छ, माने पनि हुन्छ, त्यही हुँदै आएको छ।
हजुर हजुर
त्यसैले हामीले हेर्ने चाहिँ भूराजनीतिक चरित्र हो, भूराजनीतिक कतातिर गइरहेछ हामीले हेर्ने त्यो हो। र यिनीहरू विशुद्ध रूपमा प्रयोग भएका हुन्। त्यो बालेनै पनि जस्तो अपराधको हिसाबले बालेनलाई जस्तो रवि अथवा दलका मान्छेको हाराहारीमा त राख्न सकिन्न, तर विशुद्ध प्रयोग भएकै प्यादा हो, त्योभन्दा बढी केही पनि होइन, केही पनि होइन। यस्तो निरीह बनाउँदै गएको छ नि अहिले, यस्तो निरीह जस्तो उनको निरीहताले देखाउँछ। जस्तो चाहिँ नेपालले चाहिँ इन्डियाको जमिन लुट्या छ भने, त्योभन्दा अगाडि त्यही मान्छेलाई ग्रेटर नेपालको नक्सा टाँसेर मेयरको जागिर पनि खान पठाए, त्यही मान्छेलाई उल्टो ढङ्गले बोल्न पनि पठाए होइन। अनि त्यही मान्छे चाहिँ अहिले जस्तो चाहिँ ऊ सुस्ताका मान्छे धरनामा छन् आज होइन, बिल्कुल चाहिँ तपाईँको बौला जस्तो भएर चाहिँ ठेङ्गो उभिया छ, प्रतिक्रिया दिन्न, जवाब दिन्न, केही दिन्न। माने एउटा हास्यास्पद जुन पोस्टर पहिले बनाइदिएको थियो नि, राष्ट्रवादी, देशभक्त आदि इत्यादि, त्यो पोस्टर बिल्कुल हास्यास्पद हुँदै गएको छैन बालेनको। र राष्ट्रियताका अथवा सिमानासँग जोडिएका कुनै पनि मुद्दामा उनले मुख खोल्न सक्ने अवस्था छैन, बिल्कुल निरीह छन्, सत्तामा पुगेपछि बिल्कुल निरीह छन्।
हजुर हजुर।
त यो चिजलाई नबुझ्ने मान्छेहरूले नपत्याउने एउटा कुरा हो। तर चाहिँ यति बेलाको प्रयोग के हो भन्छ भने, रविलाई भन्छ भने सायद जसले प्रयोग गर्छ त्यसको निम्ति सबैभन्दा अविश्वसनीय मान्छे पनि रवि नै हो र सबभन्दा बढी चाहिएको मान्छे पनि रवि नै हो। उनीहरूलाई
बालेन भन्दा पनि रवि चाहिएको।
चाहिएको रवि हो र चाहिएको रवि हो। किन बालेनबाट यो काम हुन्छ भने त बालेनकै नेतृत्वमा पार्टी नै बनाउँथे यिनीहरू, त्यो रविको छाता ओढ्न त पठाउनु पर्ने आवश्यकता थिएन।
अब यहाँनिर नि रविको विषयमा त धेरै कुराहरू बाहिर आइसकेका छन्, उनको कसरी उदय भयो, कहाँ कहाँ जोडिएको छ भन्ने कुरो धेरै कुरा रवि लामिछानेको बारेमा बाहिर आइसकेका छ। प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा तपाईँले जे भन्नुभयो यो एक खालको बुझाइ चाहिँ मानिसहरूको, बालेन्द्र शाहको जसरी उदय भयो अनि उनी प्रधानमन्त्री भइसकेपछि जुन जुन कार्य अगाडि यो खास गरी दलको संरचनालाई तोड्दै अगाडि बढिरहेका छन्, बालेन वास्तवमा के हुन्, उनले कसरी काम गर्छन् अझै पनि प्रष्टता बाहिर आइसकेका छैन। एउटा पाटो। अर्को पाटो यसलाई कसरी हेर्दो रहेछन् भने बालेन शाह यस्ता पात्र हुन्, वास्तवमा भन्ने भने त बालेन शाह त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे त होइनन्, पार्टीसँग उनको आबद्धता छैन। त्यो कारणले गर्दाखेरि उनलाई कसरी हेर्दो रहेछन् भने यिनी संविधान पनि मान्दैनन्, पार्टी पनि मान्दैनन्, यिनी यो अहिलेको संविधान र पार्टी व्यवस्था नै उनी मान्दैन, यी सबै उनी तोड्दै, संविधान पनि तोड्दै, पार्टी पनि तोड्दै यिनले अचम्म खालको गर्नेछन् अथवा राष्ट्रलाई अर्कै दिशातर्फ लानेछन्। भित्री रूपमा मानिसले यसरी पनि बुझेको देखिन्छ। यो यथार्थ सत्य हो, बालेनले त्यसै गर्छन् अथवा के गर्छन्?
यस्तो सुन्नुहोस् नै, बालेनले गर्लान्, तर त्यो बालेनको गराई बालेनले गर्ने होइन। मैले भन्छु नि यहाँ यस्ता मूर्खहरू छन् नि, एकन्ताका साम्राज्यवादीले बाबुराम भट्टराईलाई नेपालको के एसियाकै विश्वकै होनहार भिजनरी बनाइदियो। अघि सर बाबुराम काम के अरे साथ दिन तयार छौँ, मण्डलामा चाहिँ जुलुस पनि गरे यिनीहरूले, गराए होइन। उनीहरूले पब्लिसिटी गर्छन्, जुन व्यक्ति उनलाई चाहिएको हुन्छ त्यसको पब्लिसिटी गर्छन्। जस्तो तपाईँले भन्नु पनि एउटा त्यो बालेनको दुईवटा चाहिँ एउटा विचित्रका पोस्टर हेर्नुहोस्, यिनी दुईवटा पात्र कस्तो छन् भन्छ भने त्यो जानीबुझिकन त्यो पोस्टरमा उठाउनु खोजिएको छ। जस्तो रविको पोस्टर के हुन्छ भने दलहरूसँग सहकार्य, हिजो पनि आज पनि, आज पनि उनी दलप्रति नरम देखिन्छन्। हिजो दुईपटक तिनीसँग मिलेर जागिरै खाएको हो, तर बालेनको पोस्टर तपाईँ के देख्नुहुन्छ भन्छ भने खुङ्खार दल विरोधी,
सुरुदेखि नै छ।
सुरुदेखि दल विरोधी त्यसरी उठाइएको छ। एउटा दलहरूबाट बाहिर जान नचाहने एउटा पात्र छ त्यहाँ होइन, भित्र मनले। अर्को चाहिँ दलको नामै लिन हुन्न, नाम लिए पनि दोष लाग्छ भन्ने खालको पात्र छ। यो विपरीत पोस्टर चाहिँ तपाईँको एक ठाउँमा राखिएको छ, पहिलो कुरा एक ठाउँमा राखिएको छ, जो कहिले पनि सम्भव छैन। यिनको आफ्नो कुरो हुन्थ्यो भने जो कुरा कहिले पनि सम्भव हुन्थेन, तर आफ्नो कुरो होइन। जस्तो म तपाईँलाई बालेनकै कुराहरू, त्यो बाहिर जो दलविरोधी पोस्टर बनाइयो नि, त्यो पनि केही काम गर्नुको निम्ति बनाइएको पोस्टर हो। अब बालेन त के दलविरोधी हुनु, दलले के गरिरहेको छ र बालेनको? बालेन दलविरोधी हुँदै होइन, त्यो बनाइएको हो होइन, त्यो ढङ्गले उसको व्यक्तित्व निर्माण गर्न खोजिएको हो। नत्र बालेनलाई दलहरूले गरेका थिए कि तपाईँ भन्नुहोस् न, दलहरूले बालेनलाई गरेका थिए के? रविलाई गरे तर बालेनलाई गरेनन् दलहरूले।
उनी मेयर हुँदाखेरि चाहिँ जसरी उनले काम गर्न खोजेका थिए, विशेष गरी एमाले पार्टी अवरोधको रूपमा खडा भयो भन्ने त्यस्तो खालको देखियो नि बाहिर तस्बिर चाहिँ।
होइन होइन, अवरोध त चाहिँ जस्तो तिनी सदस्यहरूको वडा अध्यक्षहरूको जहाँ जहाँ अधिकार हुन्छ उनले त उठाउने भएन नि त, अथवा बालेनलाई मन परी गर्न त दिँदैन नि त कसैले, होइन। उनले चाहिँ आफू खुसी गर्न खोज्यो होला नि, त्यहाँ रोक लाग्यो। रोक लगाउन सक्ने चाहिँ व्यवस्था थियो, रोक्नेले चाहिँ रोक लगाए। तिनी साना कुराहरू हुन्। तर बालेन जसरी एकदम खुङ्खार चाहिँ दलविरोधी जो पोस्टरमा उठाइयो नि, दलहरूले बालेनलाई त्यस्तो केही गरे त होइन कुनै पनि दलले, तर बालेनलाई त्यस्तो बनाउनु खोज्यो, त्यस्तो पोस्टर बनाउनु खोज्यो। तर त्यो पनि नक्कली, त्यो पनि नक्कली थियो। नक्कली किन थियो त भन्छ भने अब अहिले आएर हेर्नुहोस्, त्यो पोस्टर बनाएर सत्तामा ल्याउनुको निम्ति खुङ्खार दल विरोधी बनाइयो। अब त्यो बिचराको चाहिँ के दल विरोधी के नविरोधी, चाहिँ दलले के गरिरहेको छ अरे विरोधी, अनि चाहिँ तपाईँको केमा जाइ लाग्नु त। अहिले आएर के देख्छु हुन्छ भने दलहरूलाई त बालेनले त केही पनि गरेन।
केही पनि गरेनन्।
यहाँ मान्छेलाई सोच के थियो भन्छ भने सबैलाई जेल हालिदिन्छ,
फेरि उनी पनि त दलीय व्यवस्थामा नआइकन त प्रधानमन्त्री हुन सक्ने अवस्थै छैन। फेरि
अब अवस्था छैन। अनि चाहिँ यिनका सबै सम्पत्ति राष्ट्रियकरण गरिदिन्छ, होइन, दण्डहीनता पुरै समाप्त हुन्छ, होइन, मान्छे विदेशबाट फर्कन्छ, यहाँ अब काम पाउँछ। धेरै सपना थिए नि मान्छेका। कमसेकम दलहरू दण्डित हुन्छन् भन्ने थियो। यिनले लुटेको सम्पत्ति फिर्ता आउँछ र यिनी जेल जान्छन्, कम्तीमा पनि यति सबै मान्छेको थियो। तर यो कहिले पनि हुँदैन। बरु अरू फाटाफुटो होलान्, यो चाहिँ कहिले पनि हुँदैन। यो किन हुँदैन भन्छ भने त्यो सबै दललाई भ्रष्टाचारमा पकड्न थाल्ने हो। जस्तो भ्रष्टाचारमा को छ, माथिदेखि लिएर टाउकीदेखि लिएर तलको हनुमानसम्म सबै यहाँ त अरबपति छन्, एउटा व्यक्तिको कुरा होइन। अनि दलीय कालमा जति पनि भ्रष्टाचार भयो नि यत्रो दलीय कालमा, त्यसबाट सेना अछुतो छ, सेनाका जर्नेल, पुलिस अछुतो छ। यत्रो मिडियामा तपाईँले सुन्नुभयो पुलिसले 10 करोड 15 करोड चाहिँ बुझाएर चाहिँ आइजिपी हुन्छ, होइन। पुलिसैबाट रमेश खरेलबाट कैयौँ पटक त्यो कुरो बाहिर सार्वजनिक भयो। नजराना नभइकन तपाईँको प्रमोसनै हुन्न। कर्मचारी त्यस्तै, पुलिस त्यस्तै, सेना त्यस्तै, कसले गरेका छैन भ्रष्टाचार? अनि त्यो दलहरूलाई पुरै सम्पत्ति चाहिँ जफत गर्ने बाटोमा जाने भने यिनी बच्छन्, यिनी बच्छन्। ग्याङ त एउटै हो नि त, नेपाल लुट्ने ग्याङ त एउटै हो, सबै मिलेर लुटिया छ। त्यस कारणले बालेनलाई कसरी अनुमति दिन्छ? दलहरूको सबै सम्पत्ति राष्ट्रियकरण गर्ने अनुमति कसरी दिन्छ? जसले उठायो त्यो सम्पत्ति कसरी दिन्छ? अनि बालेनले कसरी दण्डित गर्ने? नत्र त्यो हुन्थ्यो भने यिनीहरू प्रधानमन्त्री हुने बित्तिकै सबैको सम्पत्ति रोक्का गर्थे। पहिले चल अचल सम्पत्ति चलाउन नपाउने गरी पहिले रोक्का हुन्थ्यो र छानबिन अघि बढ्थ्यो। रोक्का पनि भएन। यिनी लुटेराहरूले जम्मै पैसा बाहिर लगिसके, बेच्नेले बेचिसके, अलिअलि केही बाँकी छ। अनि चाहिँ तपाईँको पकड्छन् त्यो विष्णु पौडेल भनेको त्यो अस्ति ललिता निवास काण्ड बाहिर नआउँदासम्म सुकुम्बासीको लिस्टमा नाम चढाएको छ त्यो अरबपति, सुकुम्बासी लिस्टमा नाम छ। पकड्छ केमा? सुन्नुहोस् है यिनको नाटक। पकड्छ केमा चाहिँ ऊ रूपन्देहीमा 35 बिघा जग्गाको कुरो आइरहेछ, घर कति छन् कति, सेयर कति छन् कति, नगद कति छ कति। पकड्छ केमा? कहाँ एउटा सेयरमा बिचौलियाको काम गर्यो, बिचमा मध्यस्थताको काम गर्यो, कुनै व्यापारीको बिचमा। त्यस्तो हल्का फुल्का चाहिँ मुद्दा बनाएर पक्रिरहेछ। अनि त्यो पक्रिया किन त हामीले त पक्रिरहेछौँ भने देखाउने, बेकुफ बनाउने मान्छेलाई। तर जहाँ उनले अपराध गरेका छन् त्यो मुद्दामा नपकड्ने। जहाँ गरेका छन् नि, जहाँ गरेका छन् त्यहाँ त अरूसँग मिलेर गरेका छन्। त्यहाँ सेनाको जनरल पनि छ, पुलिसको हाकिम पनि छ त्यहाँ लुट्नेमा, होइन। ऊ सुडान घोटाला काण्ड त यत्रो चर्चा यत्रो बबन्डर भयो, होइन। सुडान घोटाला काण्ड भने त त्यो सेना जोडिया कुरा हो। त्यहाँ कृष्ण सिटोलाको नाम पनि छ, त्यहाँ अरूको पनि नाम छ। कोही पनि उन्मुक्ति पाउँदैन, कोही पनि पाउँदैन। त्यस कारणले यस्ता केसमा कसैमाथि कारवाही हुँदैन। त्यही हो, त्यही भएर बालेनले नगरे।
बाहिर देखिएका घटनाहरू चाहिँ सामान्य जनताको आँखामा यसो छारो हाल्छ।
छारो हाल्ने यी हामीले गरिरहेछौँ। एउटा छारो हाल्ने, दोस्रो यिनलाई तर्साउने।
हजुर,
तर्साउने चाहिँ हो दलहरूलाई,
फेरि त्यो पक्राउ परेका मानिसहरू पनि उनीहरूलाई पूर्ण रूपमा कारवाही गर्ने होइन।
होइन होइन, तर्साउने मात्रै के हो भन्छ भने अगाडि भनेको भने जस्तो दलका चाहिँ झोले सङ्गठन ट्रेड युनियन खाजी गरिरहेछन् नि, नियुक्तिहरू खाजी गरिरहेछन्, आफ्नो मान्छे भरिरहेछन्, यो खुरुखुरु गर्नुको निम्ति यिनको सातो खाइराख्ने, होइन, चुरीफुरी गऱ्यो भने हालिदिन्छौ कतै भनेर यिनको साथ खाइराख्ने, काम गर्ने बाटो खोलिराख्ने, त्योभन्दा अगाडि नबढ्ने। अगाडि बढे आफै पनि जाकिन्छ। ओ सुदनको देख्नु भएन? सुदन कुन? सुदन चाहिँ तपाईँको त्यो भट्ट मात्र होइन, त्यस्ता भट्ट होइन, नेपालका जति माफिया छन् सबैसँग तिनै छन्।
हजुर हजुर
माने सुदन छ भने त्यहाँ बालेन पनि छ, बुझ्ने त्यसरी हो। यिनको सम्बन्ध हेर्दा जस्तो बारबारा फाउन्डेसनदेखि लिएर यिनको आपसमा सम्बन्ध हेर्ने हो भने एउटा ठाउँ भएको अर्को पनि छ। को बच्छ? खै त यिनले मन्त्री परिषदमा गए आफ्नो सम्पत्तिको स्रोत देखाए, सम्पत्ति यति छ भने त आयो कहाँबाट? कर तिरे तिरेन त्यो सम्पत्ति आयो कहाँबाट त? सडक छाप मान्छेहरू जसको नामै नेपालको मान्छेले सुनेको थिएन, उनको चाहिँ तपाईँको 100 तोलाभन्दा माथि सुन छ, करोडौँ जग्गा जमिन छ, त्यो त देखाएको मात्रै आयो कहाँबाट? कसले दियो? उनको पुर्ख्यौली सम्पत्ति त होइन। अनि यिनी बच्चन भोलि भ्रष्टाचारमा निर्ममतापूर्वक जान थाल्यो भने यिनी बच्चन भोलि।
हजुर हजुर
त्यस कारणले यो नेपाल विरुद्ध एउटा मिसन मात्रै हो, होइन, नेपालको निम्ति कसैले काम गर्दैन। यो सबै भ्रम हो, मान्छेहरूको भ्रम हो। आफू विरुद्ध गर्छन्, जस्तो तर्साउन त गर्छन् त चाहिँ काङ्ग्रेस आए बेला माओवादीले तर्सायो, माओवादी आए बेला अर्कालाई तर्सायो। ऊ ओलीकै पालामा त क्यान्टोनमेन्ट ओलीको मान्छेहरूले होइन क्यान्टोनमेन्टको मुद्दा हाल्ने अख्तियारमा, एमाले पनि त उसका बिचमा हाले हो, माओवादीले पनि ओलीका विरुद्धमा त्यस्तै गरे हो, गिरिबन्धुदेखि लिएर दुनियाँभरि ओम्नी सोम्नी, त्यो त हामीले
हजुर हजुर। त्यो दृश्य त धेरै धेरै समय त भएको छैन फेरि त्यो, किनभने एमाले काङ्ग्रेसको कट्टर शत्रु, काङ्ग्रेस एमालेको कट्टर शत्रु, अथवा अझ एमाले र माओवादीको कट्टर शत्रुता त्यति बेला देखिन्थ्यो।
देखिन्थ्यो हो।
हजुर
अहिले बालेन र दलहरूको पनि त्यही हो, रवि बालेन र दलहरूको पनि त्यही हो। जो हिजो दलहरूको बिचमा देख्यौँ नि, त्यसको सार के हो, नेपालीहरूले बुझ्ने के हुन्छ भने देशको सम्प्रभुता, अखण्डता र स्वाधीनको पक्षमा यिनी कसैले काम गर्दैनन्, नम्बर एक।
हजुर।
दोस्रो, नेपालको आत्मनिर्भर विकासको दिशामा यिनी कसैले काम गर्दैनन्। यो दुईटा चिजमा एक, बाँकी चाहिँ तपाईँको यिनको लडाइँ झगडा होइन। जस्तो विदेशी पनि त कुन बेला कसलाई उठाउने भने उसको आफ्नो हिसाब किताब हुन्छ, रणनीति हुन्छ, यहाँभित्रका शक्ति केन्द्रको रणनीति हुन्छ, त्यसमा उनको झगडा लडाइँ। देश र जनतासँग यिनी सरोकारका मुद्दाहरू होइनन् उनका।
जस्तै अब संविधान संशोधन भयो भने त्यो शक्ति केन्द्रले के केमा गराउँछ त्यसको बारेमा म चर्चा गर्छु। जस्तै रवि, बालेन, सुदन लगायतका जो पात्रहरूलाई हेरेर नेपाली जनताले जसरी उनीहरूले चाहिँ के गर्छन्, एउटा त राष्ट्रलाई अगाडि बढाउने भन्ने सन्दर्भ, त्यसपछि दलीय संरचनामा जति पनि नेताहरू पैदा भए दलको नाममा जे हिजो लुट धन्दा भयो तिनीहरूलाई चाहिँ कारवाही गर्ने। बालेन रविप्रति अथवा सुदन गुरुङप्रति नेपाली जनता जसरी आँखा चिम्लेर विश्वास गरिरहेका छन् नि, रवि, बालेन, सुदन अहिले यो घन्टी पार्टीलाई त केही भन्न सक्ने अवस्थै छैन, अथवा उनीहरूको आलोचना गर्यो कि भर्खर नयाँ आएका छन् केही गर्न त दिउन भन्ने खालको जो देखिन्छ, उनीहरूले हाम्रो उत्थान गर्देला, राष्ट्रको उत्थान गर्देला, आँखा चिम्लेर नेपालीहरूले किन विश्वास गरिरहेछन् त त्यसो भए?
यस्तो त्यो स्तरको कुरा हो। म दुई थरीका मान्छेहरू देख्छु यहाँ। एउटा प्रायोजित र प्रशिक्षित मान्छेहरू छन्, त्यो यिनको पक्षमा चाहिँ तपाईँको गीत गाउनको निम्ति तालिम दिएका, परिचालन गरेका मान्छेहरू छन्, उनले गर्ने नै भए होइन, त्यो उनको जागिर हो, पैसा पाएका छन्, जागिरमा गर्छन्, गर्ने भए। अर्को थरी कस्तो छ भन्छ भने यहाँको मान्छेको तपाईँको धरातल हेर्ने हो भने त्यो चेतनाको स्तर मैले बिल्कुलै देख्दिनँ। एउटा चेतनाको स्तर मैले देख्दिनँ, माने बुझ्ने पनि एउटा स्तर हुन्छ नि, त्यो बुझ्ने स्तर पनि मैले देख्दिनँ। र यहाँको मान्छेमा त्यो नबुझ्दा के छ भन्छ भने दलहरूले एउटा डरलाग्दो सङ्कटमा मान्छेलाई धकेलिदियो 47 सालपछि होइन, मान्छे विक्षिप्त छ, डिप्रेसनमा छ मान्छे अहिले नेपालको मान्छे। त्यस कारणले त्यो मानसिक रूपमा डिप्रेसनमा परेको विक्षिप्त भएको मान्छेको के हुँदो रहेछ भने चेतना छैन, विक्षिप्तता छ। यसले कहाँ पुर्याउँछ भन्छ भने नितान्त बदलाको ठाउँमा पुर्याइन्छ मान्छेलाई। बदलाभन्दा अर्को कुरो बुझ्दैन, केही होस् नहोस् हुनुपर्छ भन्ने हुँदैन। हिजो यिनीहरूलाई जे देख्यो दलहरूलाई, यिनीहरू दण्डित हुनुपर्छ, यिनीसँग बदला लिनुपर्छ, बस त्यतिमा चाहिँ यहाँको मान्छे त्यो चेतनाको कारणले। अब त्यसको अर्को पाटो मैले डरलाग्दो के देख्छु, जस्तो नेपालीहरूको यो धेरै ठुलो समीक्षाको कुरो हो। नेपालको इतिहासमा अब हामी धेरै अतिरञ्जित कुराहरू गर्छौँ, अतिरञ्जित कुराहरू गर्छन् सबैले आफ्नो पक्षमा। मैले नेपालको इतिहासमा के देख्दैन भन्छ भने एउटा पृथ्वीनारायण शाहदेखि भीमसेन शाहसम्मको एउटा पुस्ता जो पुनर्एकीकरणको सन्दर्भमा अङ्ग्रेजहरूसँग पनि लड्यो अथवा एउटा देशभक्तिको निम्ति लड्यो भनौँ न, नेपाल पुनर्एकीकरण अथवा अङ्ग्रेजको चाहिँ तपाईँको हमलाको विरुद्धमा लड्यो, यो पुस्ता बाहेक अगाडिको वा पछाडिको यहाँको मान्छेले नेपालको निम्ति, माटोको निम्ति, देशको निम्ति एउटा माखो पनि मारेको छैन। नेपालको मान्छे कस्तो भन्थ्यो, प्रकृतिले वरदानको रूपमा देश दियो, सबै भएको, र यहाँको मान्छे भोकले पनि मरेन, आकाशमुनि पनि सुतेन, तर देशको निम्ति कौडीको पनि काम गरेन। त्यस कारणले एकदमै अनुत्तरदायी, जस्तो एकदम खतरनाक अपराधीहरू सारा मिडियामा कुरो आएको छ हैन, सबैको पृष्ठभूमि थाहा छ, हुँदा हुँदै बोकिरहेछ नि, त्यो के हुन्छ भने एउटा आपराधिक मनोवृत्ति हो त्यो, त्यो देशभक्तिको चाहिँ तपाईँको शून्यता हो त्यो, हैन। जस्तो त्यो विवेकै छैन त्यो देश। जस्तो तपाईँको त्यो अघिल्लो चुनावमा हामीले देख्यौँ एमसिसीको विरोधमा, अब त्यो राम्रो राम्रो कुरामा पनि त्यो लहै लहैमा आउँछ, नराम्रो कुरामा पनि त्यो लहै लहैमा जान्छ। जस्तो एमसिसीको मलाई लाग्छ 99% नेपालीले विरोध गर्यो, 99%।
हजुर हजुर
तर त्यो एमसिसी स्वर्णिम वागले आफै भनेका छन्, त्यो एमसिसी सुरुदेखि त्यो सर्वे स्थलगत अध्ययनदेखि लिएर अन्तिमसम्म चाहिँ अमेरिकन टिममा काम गर्ने मान्छे उनले आफै पनि भनेका छन्, घन्टीमा पठाइदिएर जिताइदिएर त्यही मान्छेले स्वर्णिमलाई भोट दिएर जितायो। जसले एमसिसीको निन्दा गर्थ्यो, यो नेपाल सक्न अमेरिकन ल्याउँदैछन् भन्थ्यो, त्यो मान्छेले स्वर्णिमलाई भोट दियो, अहिले पनि दियो। भनेपछि त्यो मान्छे कहाँ छ? त्यो कहीँ पनि छैन। यो चिजबाट फाइदा उठाइरहेको छ त्यो वर्गले, यही प्रयोग गरिरहेको छ। उसले के बुझाएको छ भन्छ भने यहाँको मान्छे मान्छे नै होइन, यहाँ जे गरे पनि हुन्छ। तपाईँले देख्नु भने त बालेनले चाहिँ नेपालले इन्डियाको जमिन खाइरहेछ भने हो हो भने थुप्रै निस्किए नि यहाँ त, थुप्रै मान्छे निस्किए।
हजुर हजुर।
यतिसम्म निस्किए कि तपाईँको मै हुँ भन्ने ठुला विश्लेषक, सेनाका रिटायर चाहिँ तपाईँको हाकिमहरू होइन, स्तर मान्छेको, किन त्यो खान पाए भइगयो। सेनाको रिटायर जर्नेल अथवा कुनै विश्लेषक भने त बच्चा त होइन नि त, घन्टीका सांसद जस्तो होइन नि त, त्यसले पनि हो भन्छ। भनेपछि त्यो कहाँ भन्छ भने त्यो देशभक्तिको भावना शून्य हुनुका कारणबाट आयो, माने अपराधीकरण त्यहाँबाट भइरहेछ नेपालीहरूको। अब यो सबै चिजमाथि उनी खेलेको हो र यसको एकमुष्ट मैले बुझेको के हुन्छ भने एउटा ठुलो विनाश, यसलाई रोक्न कसैले, नेपालीहरूको विनाश भनौँ, नेपालीहरूको जो चाहिँ स्थिति छ, जुन अवस्था हामीले देखिरहेछौँ नि, यसमा ठुलो विध्वंसको समय अब आउँदैछ। नेपालीहरू आफ्नो प्रवृत्ति र चिन्तनको कारणले त्यो निम्त्याइसकेका छन्, त्यसलाई टार्न सकिने स्थिति छैन।
संविधान संशोधनको सन्दर्भ, प्रदेश खारेजको कुरो अनि राष्ट्रिय सभा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवरोध हुन सक्छ, त्यसकारणले स्थानीय तहको सङ्ख्या घटाउने सन्दर्भ त्यो प्रष्टता त बाहिर छैन, तर पनि त्यो यद्यपि चर्चा हुन्छ नि। संविधान संशोधन यी सन्दर्भमा हुन सक्ने सम्भावना चाहिँ कति छ?
होइन, यस्तो मैले बुझेको के हो भन्छ भने अहिले कुन एजेन्डामा संशोधन हुन्छ त्यो भन्न सक्ने स्थिति छैन। किन भन्छ भने अब अहिले जे विभिन्न कोणबाट छलफल गरिएका छन् अथवा उठाइएका छन्, यिनी बहसको निम्ति उठाएका कुराहरू भए, काम गर्नको निम्ति सजिलो कसरी बनाउने र अवरोधहरू कसरी किनार लगाउने, सार त्यही हुन्छ। अब त्यो दिशामा अगाडि बढ्नुको निम्ति एउटा अहिले बुझेको के हो भन्छ भने पुराना दलहरूका जति पनि संरचना अवरोधहरू छन् तिनी चाहिँ तपाईँको पन्छ्याइन्छन्। अब निश्चित रूपमा एउटा हुने कुरो त्यही हो। तर बाँकी चाहिँ मलाई के लाग्छ भन्छ भने जस्तो संहिता खारेज अथवा प्रदेशलाई चाहिँ यसो गर्ने उसो गर्ने परिमार्जन गर्ने भनिरहेछन् नि, अब संविधान संशोधनको कुनै एजेन्डा बनाएर तत्कालै त्यहाँ प्रवेश गर्छन् मलाई त्यस्तो लाग्दैन। किन त्यसले गिजोल्छ, त्यसले के गर्छ भन्छ भने त्यो अर्को शक्ति सलबलाउँछ, त्यहाँ अर्को शक्ति बलियो हुने स्थान पाउँछ। जस्तो अहिले संहितालाई छुँदा के हुन्छ भन्छ भने दलहरू सलबलाउँछन् अथवा चाहिँ एउटा साम्प्रदायिक शक्ति, त्यसमा पनि विशेष गरिकन तराईमा जुन आवाज दिइरहेछन् नि उनीहरू बढी सलबलाउँछन्, उनको खेल्ने आधार त्यति हो। त्यस कारणले तिनी मुद्दाहरूलाई अलिकति बहस गराउने, अहिले तत्काललाई चाहिँ नछुने, माने शब्द नछुने। तर के गर्ने भन्छ भने काम गर्ने दौरानमा त्यस्ता जो संरचना छन् अहिले तिनले अवरोध पार्न नपाउन्, त्यो ढङ्गले चाहिँ संविधान संशोधन गर्ने। जस्तो संहिता त संहिता, इन्डिया पनि संहितै हो, इन्डिया पनि संहिता हो, तर केन्द्रीय सरकारलाई काम गर्न त केले पनि रोक्दैन। अमेरिका पनि संहिता हो, उनले संहितै भन्छन् संविधानमा। ट्रम्पलाई काम गर्न केले पनि रोकिरहेको छैन। माने संविधानको बाटो त्यसरी खोल्ने, बस जुन शक्तिले काम गर्छ त्यसलाई काम गर्ने दिशामा हात चाहिँ नबाँध्ने। अरू भाषामा त्यति खेल्छन् मलाई त्यस्तो लाग्दैन, किन त्यसले जटिलता ल्याउँछ, त्यसले जटिलता ल्याउँछ र अन्तर्विरोध अर्को ढङ्गले अगाडि बढ्न सक्छ, होइन, यिनीहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले अहिले जो बहसमा सायद त्यो मान्छेको मानसिकता तौल्नुको निम्ति, जनमत बुझ्नको निम्ति यिनले चाहिँ एजेन्डाहरू बाहिर सुनाइदिनेसम्म त्यो हुनसक्छ। तर अहिले जो संविधानमा स्थापित गरिएका छन् यिनी एजेन्डाहरू कुनै एजेन्डा संविधान संशोधनको बेला यिनी छोइन्छन् मलाई त्यस्तो लाग्दैन। एउटै मैले बुझेको संरचनाको बाटो खोल्ने हो, अवरोधको रूपमा जे चिज आउँछ नि अगाडि त्यो बाटो खोल्ने र अब प्रधानमन्त्रीको रूपमा जुन मान्छे रहन्छ त्यसले चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सक्ने, कसैको अवरोध बिना काम गर्न सक्ने, बस यतिको निम्ति संविधान संशोधन हुन्छ। एजेन्डाहरू बाँकी बहसको निम्ति, मान्छेलाई तौल्नुको निम्ति यताउति गर्नुको निम्ति ल्याउँछन्, तर जे एजेन्डा बाहिर आइरहेछन् यसमै संविधान संशोधन हुन्छ भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ।
सरकार जसरी अगाडि बढिरहेको छ यसलाई मध्यनजर गरेर खास गरी विपक्षी दलहरू चाहिँ निकै नै आत्तिएका देखिन्छन्। खास गरी यो कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएका छन्, कम्युनिस्ट एकताका कुरा गरिरहेका छन्, चार पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा उभिए र उनीहरूले के भनिरहेका छन् भने आजै तत्कालै एकता तत्कालै गरौँ, आजै नै गरौँ, अहिले नै गरौँ भन्ने जो एउटा चाहिने अलिकति आत्तिएको जस्तो उनीहरूको बोली सुनिन्छ नि। यो पछिल्लो समय यो कम्युनिस्ट एकताको कुरो माधव, पुष्पकमल, केपी शर्मा ओली, झलनाथ खनाल लगायत एक ठाउँमा उभिनुको कारण र विद्यादेवी भण्डारीलाई त्यहाँ अगाडि सारिएको छ नि, यसको कारण चाहिँ के हुन सक्छ?
यसको कारण अस्तित्वको सङ्कट हो, मैले अरू केही पनि बुझ्दिनँ। अस्तित्वको सङ्कट हो। जस्तो यिनीहरू चाहिँ अब हाम्रो अस्तित्व रहन्छ कि रहन्न भन्ने ठाउँमा पुगेका छन्, त्यस कारणले त्यो छटपटी हो। त्यो छटपटीको कारणले सबै फेरि पार्टी एकता अथवा चाहिँ तपाईँको क्रमभङ्गता, पुष्पकमलको कुरो सुन्नुहुन्छ नि, क्रमभङ्गता, फेरि रिस्क लिने आदि इत्यादि कुराहरू छन्। यिनीहरूका छटपटीका कुरा भए। मैले चाहिँ जस्तो विश्वको समग्र भूराजनीतिको एउटा रुझान, प्रवृत्ति र नेपालको चाहिँ मान्छेको मनोविज्ञान परिस्थिति, यो दुवै चिज हेर्दा पहिलो कुरो त दलहरू अब चाहिँ हिजोको ठाउँमा आउने कुनै पनि सम्भावना मैले देख्दिनँ। दल अब फर्कन्न, हिजोको दल अब चाहिँ तपाईँको फर्कदैन। यिनको तर्फबाट गरिने कोसिस हो, त्यो कोसिस हो, त्यसको कुनै पनि आधार अब छैन र त्यो आधार पनि बन्दैन अब। र यिनीहरूले जति चिल्ला चाप्ला कुरा गरे पनि अब त्यो कुनै मान्छे बहकिन्छ मलाई त्यस्तो लाग्दैन, पहिलो कुरा। दोस्रो त्योभन्दा बलियो चिज के हो भन्छ भने, जस्तो मैले दलीयताको सन्दर्भमा पटक पटक कुरो उठाउँछु, दलीयता जो दलमा आधारित शासन प्रणालीको जो मोडेल विकास गरियो, यो संसारको निम्ति चाहिँ तपाईँको ठुलो चाहिँ दुःख र चाहिँ तपाईँको विनाशको कारण बन्यो। संसार जो अशान्त छ नि, यो अस्थिरता अराजकताको सबै स्रोत दलीयता हो। किन दलीयता के हो, त्यसको सिद्धान्त के हुन्छ भने, एउटा कुरो त्यो त जो दलीय सर्वोच्चता भन्छन् यसले दुनियाँभरि चरम स्वेच्छाचारिता ल्यायो। किन जुन दलको शासन छ त्यसले मनपरी गर्यो, अमेरिकामा गर्यो, युरोपमा गर्यो, नेपालमा गर्यो, इन्डियामा गर्यो। दलको स्वेच्छाचार माने त्यसमाथि लगामै छैन। अनि यहाँ के भयो भन्छ भने 4-5 वर्षमा दल बदलिन्छ, मोडेल त्यो छ चुनावको, 4-5 वर्षमा दल बदलिन्छ। अनि चाहिँ पहिले एउटाले गरेका निर्णय पछिल्लोले सबै खारेज गरिदिन्छ र कुनै पनि चिज स्थिर हुन पाउँदैन। जस्तो अमेरिकामा त्यही सङ्कट आज आयो, हिजोसम्म जे जति थियो नि ट्रम्पले सबै उल्टाइदिए। अनि यसको अर्को चाहिँ दुष्परिणाम के भयो भन्छ भने यो निषेधको सिद्धान्तमा बनेको छ यो, माने एकले अर्काको अस्तित्व स्वीकार गर्दैनन्, त्यसलाई चाहिँ यिनीहरूले सत्तापक्ष र प्रतिपक्ष भन्छन् भाषामा, र एउटाले अर्काको विरोध गर्नु यिनको राजनीतिक धर्म हो, त्यसलाई धर्म भन्ने शब्द प्रयोग गर्छन् यिनीहरू। र यसले निरपेक्ष रूपमा जनमत विभाजन गर्यो संसारभरि। जस्तो जनमत त के हुन्छ भन्छ भने देश विरुद्ध, आफ्नै हित विरुद्ध त जनमत त हुँदैन नि, तर त्यो जनमतलाई कुनै पनि राम्रो काममा कहिले पनि यसले जुट्न दिएन, पर्खा लगाइदियो, एउटा स्थायी पर्खा लगायो, त्यसको नतिजा चाहिँ संसारले अहिले भोगिरहेछ। त यसको विरुद्धमा संसार एउटा दिशातिर गइरहेछ। जस्तो तपाईँले अहिले हेर्नुहोस्, युरोप र अमेरिकाभन्दा शान्त अथवा हाम्रै वरिपरि इन्डिया नेपालभन्दा शान्त अफ्रिकी देशहरू किन छन्, होइन? अथवा चाहिँ अमेरिकन युरोपियन के के न हामी डेमोक्रेटहरू भन्छौँ, त चीन रुसभन्दा सबै मोर्चामा सबै कोणबाट यति पछाडि किन परे? त्यही मात्र होइन, इरान यत्रो त्यत्रो शक्तिसँगको युद्धमा यति दृढ र सुदृढ र स्थिर छ, त्यो अमेरिकाले घुँडा किन टेक्नु पर्यो? यो ट्रेन्ड हो, यो चाहिँ अहिलेको विकासको ट्रेन्ड हो। यो ट्रेन्डले के भन्छ भन्दाखेरि दलिता अब काम लाग्दैन, यसलाई फ्याँक्नुपर्छ। यो मान्छेको ट्रेन्ड हो विकासको। त्यस कारणले दलियता नेपालमा अब रहन्न, बिस्तारै रहन्न, दलियता निर्मूलै हुनुपर्छ। मेरो कुरो पनि त्यही हो। दलितामा आधारित कुनै पनि व्यवस्था प्रणालीको मोडेल हाम्रो निम्ति जति घातक साबित भयो नि आज, होइन, अब त्यो नेपाली देख्दैछ अब। तर यसको साथसाथै अर्को के हो, तत्कालको यहाँको सम्भावना जो पाटो अघि न अलि फरक ढङ्गले उठाइयो, त्यो भनेको के हो भन्छ भने जस्तो अहिले सर्वसम्मत त्यो भाषा त म चाहिँ छान्न सक्दिनँ, तर चलन चल्तीको भाषामा त्यसलाई अधिनायकवाद भनिन्छ, अथवा त्यो एउटा अनुशासित व्यवस्था हो भन्न पनि सकिन्छ, त्यो नियन्त्रित व्यवस्था हो भन्न पनि सकिन्छ। त्यसलाई कसैले अधिनायकवाद स्वेच्छाचारी शासन भन्लान्, होइन। तर नेपालमा पनि आवश्यकता के हुन्छ भने अराजकता र स्वेच्छाचारितालाई नियन्त्रण गर्ने शासन चाहिएछ, होइन। त्यसलाई आजको भाषामा अधिनायकवाद भनेर यिनीहरूले भन्न सक्छन्। त्यो नेपालको आवश्यकता पनि हो, आवश्यकता पनि हो अबको। र हामीले अघि नै गरेको चर्चा यससँग कहाँ जोडिया छ भन्छ भने जस्तो त्यो नेपाल त्यो दिशातिर गयो, यदि विश्वको भूराजनीति यस्तै केही वर्ष रह्यो, केही वर्ष यस्तै रह्यो, माने तानातानको अवस्थामा भूराजनीति रह्यो, जस्तो पश्चिमा र गैर पश्चिमा शक्तिहरूको जो ध्रुवीकरण छ त्यो वारपारमा जान केही समय लाग्यो, होइन, अन्तिम टुङ्गो लागेर एउटा शक्ति समाप्त हुन केही समय लाग्यो भने नेपालमा अर्को चरणमा अब स्थापित हुने भनेको अधिनायकवादै हो। हामीले जो घन्टीको कुरा गऱ्यौँ नि, बस यहीसँग जोडिएको छ सबै,
हजुर हजुर, भनेको त्यो पोजिटिभ वेबाट राष्ट्रलाई निकास दिनको।
होइन। अब सुन्नुहोस्, त्यो पोजिटिभ पनि यसरी हेर्छु मैले, जस्तो मैले भने नि, जस्तो बालेनहरूका केही निर्णय हेर्नुहोस्, यिनीहरूले एउटा वातावरण बनाउन, जस्तो कर्मचारी खुसी पारे, तलब सलब बढाए, होइन, अनि चाहिँ के गरे भन्छ भने तर नियुक्तिहरू सबै चाहिँ खारेज गरे दलका।
हजुर हजुर
अब 55 र 30 वर्षको चाहिँ तपाईँको हद ल्याइरहेछन्, जागिरको 30 वर्ष, उमेरको 55 वर्ष, त्यसले हजारौँको सङ्ख्यामा दलहरूका मान्छे बाहिर निस्कन्छन्, होइन, ठुलो सङ्ख्या त्यहाँ खाली हुन्छ। र त्यो जो राज्यको स्ट्रक्चर हो त्यो आफ्नो अनुकूल बनाइरहेछन्, एउटा अनुकूल बनाइरहेछन्, अब नियम बनाएर अथवा चाहिँ सिधै नियुक्ति गरेर आदि इत्यादि त्यो बनाइरहेछन्, झोले सङ्गठन ट्रेड युनियन खारिज गरिरहेछन् आदि इत्यादि एउटा पाटो हामीले देखिरहेछौँ। अर्कोतिर काम गर्न सजिलोको निम्ति भोलिको मिसनमा राज्यका संयन्त्रलाई खुसी बनाइरहेछन्, जस्तो कर्मचारीको तलब बढाउनु तर महँगी नघट्नु, आम मान्छे छैन, राज्यमा को को छन् त्यो हेरिरहेछन्। कर्मचारीको तलब बढाइयो, जस्तो प्रहरीहरूलाई फौजदारी अभियोगमा कारबाही नगर्ने कुरो ल्याए भदौको घटनामा, होइन।
हजुर हजुर।
अनि चाहिँ अर्को के देख्छौँ भन्छ भने बालेनले भित्रभित्र जे केही नियुक्ति जो गरिरहेछन् नि महत्त्वपूर्ण ठाउँ रिटायर जर्नलहरूलाई नियुक्त गरिरहेछन्, रिटायर जर्नलहरूलाई नियुक्त गरिरहेछन् विभिन्न ठाउँमा र एउटा वातावरण बनाइरहेछन्। र त्यहीसँग जोडिएको अर्को कुरा हामीले अघि नै गऱ्यौँ, घन्टीको 51% मनोनयन, त्यहाँ चाहिँ त्यही अधिनायकवादको दिशातिर जसले लान खोजिरहेछ मान्छे चाहिँ मनोनयन त्यसैले गराउँछ, अब अर्को हुँदैन, मैले प्रश्न बुझेको। त्यस कारणले एकातिर दुई तिहाई बहुमत छँदैछ, यसले त जे भन्यो त्यही मान्छ, त्यसमा चाहिँ पार्टीको अब्सोल्युट बहुमत चाहिँ उनीहरूसँग हुने भयो 51% मनोनयन गर्दा। अब केही मान्छे त 49%मा पनि जितेर धेरै गइसकेका छन्, अब अरू 51 भयो भने त दुई तिहाई पार्टीभित्र दुई तिहाई बहुमत त त्यही शक्तिको हुन्छ। अब मैले बुझेको आन्तरिक रूपमा कुरा गर्दा भनेपछि यसका पछाडि सबै सेना छ र भोलि जो सत्ता हुन्छ त्यो पर्दा पछाडि सेनै हुन्छ, त्यो दिशातिर गयो, अब गयो। त्यसैले दल फर्किने मैले सम्भावनै देख्दिनँ। अब
अब भनेको अप्रत्यक्ष रूपमा राष्ट्र चाहिँ सेनाले चलाउने अब।
सेनाले चलाउँछ, होइन, अर्को विकल्पै छैन, अर्को विकल्प पनि छैन। मैले बुझेँ सेनाको हातमा जान्छ, मैले त्यसैलाई अधिनायकवाद भन्ने शब्द प्रयोग गरेको हुँ, तर मैले यसलाई यो शब्दलाई पुरै नकारात्मक अर्थमा मात्रै लिँदैन।
हजुर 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 हजुर।
मैले पहिले नै भने यो नेपालको अहिलेको आवश्यकता हो, होइन, त्यस कारणले त्यो कोर्समा जानै पर्छ। जस्तो भन्न त चिनलाई पनि त अधिनायकवादी भन्छन् नि, रुसलाई पनि अधिनायकवादी भन्छन्, इरानलाई पनि। साम्राज्यवादीले त आफूलाई जो जो मन पर्दैनन् सबैलाई अधिनायकवादी भन्छन्, तर जसलाई अधिनायकवादी भन्छन् यिनका तुलनामा ती देशहरू विकसित छन्, तिनै शान्त छन्, तिनै स्थिर छन्।
त कसले सुन्छ अब त्यो व्याख्या? त्यस कारणले यो नेपालको आवश्यकता हो। तर अब प्रश्न के रह्यो भन्छ भने त्यसले नेपालको निम्ति काम गर्छ गर्दैन त? अब यो कुराको अहिले मैले अनुमान गर्न सक्दिनँ। आवश्यकता त्यो हो, दलिताको जरीबाट उन्मूलन हुनुपर्छ, दलित प्रणालीको, यसलाई समाप्त पार्नै पर्छ।
हजुर हजुर।
यसले नेपालको भलो गर्दैन र कहिले स्थिरता पनि यसले आउन दिँदैन। अब तर त्यो अधिनायकवाद छ भने यसका दुईटा रूप हुन सक्छन् भोलि। अब सत्ता सेनाकै हातमा जाने हो। अहिले यो घन्टीको 51% मनोनित भनौँ अथवा चाहिँ तपाईँको बालेन मार्फत चाहिँ रविलाई सभापति प्रस्ताव गरेर लगाएको भनौँ, अहिले यिनलाई मिलाएको पर्दा पछाडि सबै त्यही छ यहाँभित्रको कुराहरू देशभित्रको। तर उसको भूमिका के अब यो सन्दिग्ध छ। अब यो के हुनसक्छ भन्छ भने जस्तो यिनले त हेरे होला, इरान पनि हेरे, अब नेपालमा यो वितण्डा त पछिल्लो कालमा अमेरिकाले मचाइरहेछ, या त त्यसकै मिसनमा युक्रेनको एजोभ बटालियन बनेर काम गर्नु पर्यो, अब विध्वंसको बाटोमा लाग्नु पर्यो होइन। अब त्यसबाट यो टिक्ने र रहने मैले सम्भावनै देख्दिनँ। होइन भने अर्को के हो भन्छ भने कोर्स करेक्सन गर्नु पर्यो। अमेरिका पनि त इरानसँग हार्ने ठाउँमा त रहेछ नि त, त्यो त देखे यिनीहरूले, युरोप पनि देखिरहेछन्, यिनको भूमिका सबै देखिरहेछन्।
हजुर हजुर।
त्यस कारणले देशलाई अलिकति सन्तुलित बनाउन सकिएन भने अब हाम्रो सामर्थ्यले जसको सहयोगले पनि अब यहाँ सकिन्न भन्ने निष्कर्षमा पुगेर अलिकति सन्तुलनमा देशलाई लैजानुको निम्ति यो सबै खेल यिनीहरूले खेलेको हुनसक्छ। जस्तो ट्यागमा त लानु पऱ्यो नि त, ट्यागमा लाग्दाखेरि एउटा पोलिटिकल पावर देखाउने कुनै पोलिटिकल पावर त हुनु पऱ्यो आडमा।
हजुर हजुर।
त यही घन्टीलाई प्रयोग गरेर देशलाई अलिकति सन्तुलनमा चाहिँ लैजाने, जस्तो चीनसँग सम्बन्ध अलिकति नर्मलाइज गर्ने, सामान्यकरण गर्ने, जस्तो इन्डिया गए रवि गए होइन, अब सबै हामीले देख्यौँ। अब सुन्दैछौँ चाहिँ यतातिरबाट बालेनको पनि चीन भ्रमण हुनसक्छ, त्यस्ता केही सम्भावनाको कुराहरू पनि आइरहेछन्।
हजुर हजुर।
र अब त्यो बालेनको चीन भ्रमण भयो भने के हुन्छ भने त्यो एउटा अनौठो घटना हुन्छ भोलि, किन उनी चीनलाई दुईपटक कार्यक्रम गर्न नदिने व्यक्ति हुन् मेयर हुँदाखेरि, एकदम चीन विरोधी पोस्टरमा उनलाई उठाइएको छ पहिले उठाउँदा। तर यो पछिल्लो भूराजनीतिक परिस्थिति विश्वको हेर्दाखेरि त हिजोको चाहिँ सोच जे थियो त्यो ठाउँमा भूराजनीति छैन, आज अर्कै भएर उल्टियो। त्यस कारणले त्यो एउटा बचाउको रणनीतिबाट पनि जान सक्छ। सेना बचाउको रणनीतिबाट गयो भने त्यसले तात्कालिक रूपमा त्यसलाई फाइदै गर्छ। सम्बन्ध सन्तुलित बनाउने, अमेरिकनहरूको छाडा जो प्रवृत्ति छ यसलाई नियन्त्रण गर्ने र नेपाललाई जो दुर्घटनामा हालेर अमेरिका अगाडि बढ्न खोजिरहेछ त्यसलाई चाहिँ तपाईँको रोक्ने। त यो दिशामा देशलाई नलग्ने हो भने देश त परे नै भयो, अब आफै पनि बाँकी रहने स्थिति हुँदैन भन्ने बुझेर यिनीहरूले घन्टीलाई हतियार बनाएर प्रयोग गरेर पनि अब त्यो एउटा सन्तुलनको कुनै बाटोको खोजेको पनि हुनसक्छ।
सेनाकै समन्वयमा।
सब होइन, त्यसै हो। अरू त के, अरू त रवि बालेनको त मैले त चर्चै गर्न हुन्न भन्छु।
हजुर हजुर। हजुर हजुर।
यिनका क्रियाकलाप हेरिकन त कुनै चर्चै गर्न हुँदैन। प्रयोग भएका मान्छेको उसको आफ्नो केही पनि हुँदैन। हेर्नुहोस्, उसको विवेकले काम गर्न दिँदैन र उनीहरू काम गर्न सक्दैनन् पनि। मैले भने नि, बालेन एउटा पोस्टरमा कृत्रिम रूपमा उठाइएका मान्छे हुन्, रवि लामिछाने प्रयोगको निम्ति केही कन्सेसन दिएर बाहिर ल्याइएका मान्छे हुन्।
भनेको मानौँ न सेनाले त्यो खालको भूमिका खेल्यो भने राष्ट्र एउटा निकासको बाटोमा यो सङ्कटबाट दुर्घटनाबाट बच्न सक्छ।
हो यो अराजकता, अन्त्यहीन तरलता, अराजकता र स्वेच्छाचारिता जो हामीले देखिरहेछौँ नि, अब यसबाट त उसलाई पनि त होला नि, उसले पनि त टेक्दैन नि। यहाँ त देशले जनताले मात्रै होइन, त्यसले पनि टेक्दैन नि। भोलि विदेशी त्यसलाई पनि राख्दैन, स्थिति बिगारिदियो भने त। त्यसैले समयमै अलिकति यसलाई चाहिँ सन्तुलनमा ट्र्याकमा ल्याउने खालको सोचबाट पनि यिनीहरू अगाडि बढेको हुनसक्छ। र पछिल्ला केही सिम्टम लक्षणहरू मैले त्यस्तो देख्छु, केही गतिविधि हेर्दा त्यस्तो देखिन्छ। जस्तो अस्ति विदेश मन्त्री चीन गएर फर्किए होइन, अब त्यो उनको त्यहाँ भलाकुसारी सुन्दा अथवा यो बालेनको चीन भ्रमणको चाहिँ गाईगुई गाईगुई भित्रभित्र कुरो गरिरहेछन् मान्छेहरूले, यो सुन्दा विश्वको भूराजनीतिमा चाहिँ जस्तो अमेरिकाको पोजिसन त्यही युद्धविराम भएपछि पनि त दुई तीन पटक झडप भयो, इरानले काहीँ टेरिरहेको छैन र उसले जति तौल्नु खोज्छ उति चाहिँ तपाईँको कमजोर हुँदै अमेरिका गएको छ। यो सबै हेरिकन अब स्थितिलाई अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने कोर्सबाट पनि यिनीहरू गएको हुन सक्छन्। त्यस्तो भयो भने यो जो अहिलेको छ नि त एउटा भयावह तस्बिर, भोलि के हो पर्सि के हो भन्ने छ नि, यसमा अलिकति अवरोध आउँछ, यसले मत्थर पार्छ र यो माने तीव्र रूपमा जो बिग्रिरहेको छ नि परिस्थिति, यो चाहिँ अलि रोकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
तर मैले दलहरूको सम्भावना अब देख्दिनँ।
दलहरू चाहिँ सकिए, अब
दलहरू सकिए होला, सानसाना ग्याङको रूपमा त रहन्छन् यिनीहरू, ग्याङको रूपमा त रहने भए, तर यिनी एकता गरेर अनि चाहिँ तपाईँको दुनियाँभरि कुरा गरेर यिनीहरू रहँदैनन्। यिनीहरू अर्को के कोणबाट पनि रहँदैनन् भन्छ भने हिजो स्थापना कालमा त ठ्याक्कै अब अर्काले बनाएका प्रोक्सी त मैले भन्दैन, काङ्ग्रेस त प्रोक्सी नै हो स्थापना कालदेखि। तर पछिल्लो काल के हो भन्छ भने यो जस्तो यो भूराजनीतिभित्र यिनीहरूले खुट्टा हाल्दाखेरिको परिस्थिति, यिनी सबै प्रायोजित हुन्। त्यो इन्डो पश्चिमा साम्राज्यवादहरूले चाहिँ सङ्गठित गरेका, हुर्काएका, शिक्षित दीक्षित गरेका यिनी बिल्कुल प्रोक्सी सङ्गठनहरू हुन् र यिनीहरूको टेक्ने धरातल पनि यहाँ छ, मलाई त्यस्तो लाग्दैन। एक त बदनाम भए, अर्को कुरो अब त्यो धरातल पनि छैन, किन साम्राज्यवाद जसले ल्यायो या त उसले आफ्नो नयाँ हतियार बनाइसक्यो या त यिनलाई बोक्ने साम्राज्यवाद तपाईँको सामर्थ्यविहीन भइसक्यो, अब त्यसले काम गर्दैन। त्यस कारणले दलहरूको धरातल मैले काहीँ पनि देख्दिनँ। अब यिनको सिद्धान्त पनि छैन, नीति पनि छैन, यिनले देशलाई के गरे पनि होइनन् र यिनको यो लुट, यो अपराध कसैले पनि नपच्ने, पचाउन नसक्ने जो अपराध गरे यो डकैती, यसले गर्दाखेरि अब यिनको अनुहार फेरि चाहिँ तिर मान्छे फर्कन्छ, मैले त्यो सम्भावना केही पनि देख्दिनँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।